ल्याएर चाहिँ आउनु। उहाँलाई हृदयदेखि नै नेपालमा स्वागत गर्न चाहन्छौँ। नेपालमा पनि धेरै सुन्दर सुन्दर स्थलहरू रहेको छ, जस्तै काठमाडौँमा पनि विभिन्न तीर्थ स्थलहरू रहेको छ। पशुपतिहरू यहाँलाई थाहा होला, पशुपति लगायत बौद्ध लगायत थुप्रै थुप्रै घुम्ने स्थानहरू रहेको छ। हाम्रो श्रद्धा भक्ति गर्ने स्थलहरू रहेको छ। त्यसै गरी काठमाडौँ पोखरा, त्यसै गरी सौरा, चितवन, धरान, भेरेटार लगायत थुप्रै थुप्रै स्थलहरू रहेको छ। तपाईँहरू आउनुहोला। र म धरानमा जन्मेको हुनाले, म धरानको चेली भएको हुनाले म धरानको बारेमा भन्न चाहन्छु। धरानमा पनि आउनुहोस्, ऐतिहासिक स्थलहरू रहेको छ, एकदमै फेमस घुम्ने ठाउँहरू रहेको छ। धरानमा जुन चाहिँ हाम्रो यो जति पनि तीर्थधाम मध्येको पनि एकदमै ठुलो तीर्थधाम रहेको छ, पिण्डेश्वर बाबाधाम रहेको छ, त्यहाँ आउनुहोस्, जल चढाउनुहोस्, पुण्य कमाउनुहोस्। त्यसै गरी हाम्रो धरानकै दन्तकाली रहेको छ। हाम्रो शिवजी महादेव, देवाधिदेव महादेवको जुन सतीदेवीको चाहिँ यो दाँत झरेको ठाउँ दन्तकाली रहेको छ, त्यहाँनिर आउन सक्नुहुनेछ। त्यसै गरी धरानकै बुढा सुब्बा, दन्तकाली, पिण्डेश्वर सबै घुम्नुहोला। अनि ऐतिहासिक किराँतहरूको ऐतिहासिक जुन चाहिँ स्थलहरू पनि रहेको छ, जसमा चाहिँ ऐतिहासिक स्थल बुद्धिकर्ण राई जुन चाहिँ राजा हुनुहुन्थ्यो, उहाँको दरबारको भग्नावशेष रहेको स्थानमा पनि तपाईँ आउनुहुनेछ। र नमस्ते झरनामा आउनुहोस्, धरानको छेउमा रहेको छ। त्यसै गरी भेरेटार आउनुहोस्, थुप्रै थुप्रै किसिमको यहाँले चाहिँ आनन्द लिनुहोला भन्दै अन्तिममा म यहाँलाई धेरै नबोलिकन गरिमा डान्स सेन्टर धरान नेपालको यो अत्यन्तै रमाइलो नृत्य प्रस्तुत गर्न गइरहेका छौँ। विशेष गरी हामी यो नृत्यलाई चाहिँ फिल्मी डान्स भन्ने गर्दछौँ भन्दै आजको यस कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता अनि गरिमा डान्स सेन्टर धरानको चाहिँ एउटा टिम लिडर भएर पनि आएको छु र अहिले चाहिँ यहाँनिर बसिरहँदाखेरि प्रस्तोता पनि रहेको छु। सन्जु राई यहाँहरूबाट बिदा हुन चाहन्छौँ। नमरे बाँचे कालै साँचे फेरि पनि बोलाउनुहोला, आउनेछौँ भन्दै बिदा माग्न चाहन्छौँ। हवस् त, नमस्कार, धन्यवाद।